हो दर्शकवृन्द, भुन्टी अहिले अचम्म गरी नै हराइरहेकी छिन्। आफ्नो परिवारहरूले सबैजनाले भुन्टीलाई खोज्नको लागि लागि परिरहेका छन्, तर पनि कहीँ पनि अत्तो पत्तो पाइरहेका छैनन्। सबैजना निराश भइरहेका छन् दर्शकवृन्द। तर सुकुमायाको मोबाइलमा भुन्टी हराएको सूचना निकालिएको छ र भुन्टी नाम गरिएको 26 वर्षीय भुन्टी हराइरहेको छ र कुनैले फेला पार्नुभयो भने यहाँ सम्पर्क गर्नुहोला भनेर त्यसरी न्युज हालिसकेको छ। दर्शकवृन्द, सुकुमायाले देखेपछि अब मेरो मितिनी साथी कहाँ हरायो भनेर चाहिँ उसलाई एकदम चिन्तामा छिन्। सुकुमायाले अब भुन्टीको अब यति धेरै खोजी गरिरहेका छन्, अब खोजेर के गर्छन् त दर्शकवृन्द सुकुमायाले। यता भुन्टीको आमा भने आफ्नो छोरीले आत्महत्या गरेको सपना देखेपछि उसलाई छोरी जसरी भए पनि चाहियो, छोरीको बोली सुन्न म चाहन्छु भनेर आफ्नो छोरी जमुना र यता टोकोलेलाई एकदम प्रेस दिइरहेको छ र खोजिरहेका छन्। टोकोलेले पनि एकदम धेरै भुन्टीको खोजी गरिरहेका छन्। भुन्टी मरेको छन् या जिउँदो छन् कसैलाई पनि थाहा छैन, न सास न लास कसैले अत्तो पत्तो लाउन सकिरहेकै छैनन्। यता भुन्टीको जेठानी श्रियाले भने आफ्नो देवरको दिलबाट कसरी निकाल्ने हो भन्दै देवरले चाहिँ एकदम उचालिरहेको छ। तर देवर भूपेन्द्र भने एकदम भुन्टीकै खोजी गरिरहेको छ। मलाई यसरी नछोड्ने, कहिले पनि मेरो साथ नछोड्ने बाचा कसम खाएकी थिए किन तर पनि मेरो यस्तो अवस्थामा छोड्यो भन्दै भूपेन्द्र त्यहाँ छटपटिँदै बेडमा रुइरहेको छ। यता श्रियाले भने जसरी भए पनि छुटाउने उनीहरूको एकदम पहल गरिरहेकी छिन्। यता जेरी भने कसरी हुन्छ भुन्टीसँग डिभोर्स गराएर मेरो श्रीमान बनाएर छाड्छु भूपेन्द्रले भन्ने अनि उसको सोचाइमा चाहिँ ऊ एकदम लागि परेकी छिन्। अब भुन्टीलाई खोजेर अब जसरी भए पनि फकाएर ल्याएर म योसँग डिभोर्स गराइदिन्छु भूपेन्द्रसँग भनेर चाहिँ ऊ एकदम लागि परेकी छिन् भने यता भूपेन्द्रको दाजु भुवन भने अब कसरी हुन्छ भुन्टीले जसरी भए पनि भेटेर मेरो भाइ र बुहारीलाई म मिलाउँछु र यो केटीलाई म यहाँबाट खेदाउँछु, यो केटीले नै मेरो भाइ र बुहारीको घरबार बिगारेको हो भन्दै यता भुवन चाहिँ अब रिसले आगो हुँदै आफ्नो बुहारीलाई खोजिरहेका छन् भने यता टोकोलेले चाहिँ अनि यही भूपेन्द्रको भाउजूले नै मेरो बहिनीलाई यस्तो घरबाट निस्किने बाध्य बनाएको हो भन्दै ऊ पनि रिसले आगो हुँदै दुईजना भएर सँगै आफ्नै आफ्नै सोचाइमा हिँडिरहेका छन्। दर्शकवृन्द, भुन्टीले अब कहाँ भेट्छन् र भुन्टी के गर्दैछिन् र कहाँ छिन् त अब दर्शकवृन्द अब भुन्टीलाई भेट्छन् कि भेट्दैनन् र भुन्टीको अब न्युजहरू सुकुमायाले थाहा पाइसकेको छ। सुकुमायाले पनि अब आफ्नो मितिनीले जसरी भए पनि म यसलाई भेटेर म अब मितिनीको न्याय लडेर छाड्छु भनेर चाहिँ सुकुमाया लागि परिरहेका छिन्। दर्शकवृन्द, यता भुवन चाहिँ आफ्नो परिवारबाट कसैबाट पनि सन्तुष्टि नभएको, आफ्नो बहिनीले पनि जग्गा बेची बेची बिहे गरेर पठाइदिएको र यता आफ्नो कान्छा भाइ पनि बेकारी भएर दाजुले नै ल्याङल्याङ गर्दै मलाई पनि बिजनेस गर्न चाहियो पैसा दाजु, अनि भूपेन्द्र दाजुलाई मात्रै तपाईँले हेल्प गरिराख्नुपर्छ, मलाई चाहिँ खै म चाहिँ यत्तिकै बस्नु भनेर मेरो त जिन्दगी नै गयो भनेर भनिरहेछ। यो अवस्था देखिरहेछस् भाइ, तैँले कसरी भन्नु सकेको, मेरै अवस्था त बिग्रिरहेछ भनिरहेका छन् भुवनले पनि। दर्शकवृन्द, अब यो भुन्टी सिरियलमा के हुन्छ यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।